अब
म चाहिँ पहिला एज अ कस्टमर भएर आएको थिएँ यहाँनिर। आउँदाखेरि चाहिँ मैले यहीँ सामान किन्न आएको थिएँ।
सोफाहरू।
हजुर, त्यसकै अन्तरालमा हाम्रो चाहिँ बोल्दा बोल्दै लभ परेर बिहे पनि भयो, अहिले सँगै पनि छौँ।
अन्त दर्शकवृन्द, यहाँ जोडीहरू देख्नु भएको छ, जहाँ चाहिँ सोफा किन्दाखेरि अथवा उहाँ बहिनीले उहाँ चाहिँ सोफा उहाँले एउटा चाहिँ हलगडामा राख्नु भएको छ इटरीको, र उहाँ किन्नु आउँदाखेरि चाहिँ लप परेको रहेछ। लप परेर चाहिँ उहाँको विवाहसम्म कुरा पुगिसकेपछि भनौँ न अन्तर्जात विवाह होइन, इन्टरकास्ट भनौँ होइन, उहाँ चाहिँ इन्टरकास्ट विवाह हुनु पुगेछ। र बहिनीले सोफा किन्दै आउँदाखेरि चाहिँ उहाँ साउजी हुनुहुँदछ, साउजीसँग चाहिँ विवाह भयो। हेर्नुहोस् है त, आजको भिडियो रमाइलो छ, आउनुहोस् सँगै बसेर हामी हेरौँ भिडियो होइन, म पनि हेर्छु, तपाईँ सबैले हामी सँगै बसेर हेरौँ र उहाँहरूको कुराकानी सुनौँ है त, आउनुहोस् है त। र आज चाहिँ विशेष गरी चाहिँ उहाँसँग कुराकानी हामी गर्दैछौँ। र सोफा किन्दाखेरि सोफाको चाहिँ साउजी अथवा धनीसँग विवाह गर्यो, कसरी भयो, अचम्मै होइन यो? हेर्नुहोस्, आउँ हामी सुनौँ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो सुषमा उपरकोटी।
ए, अनि उहाँ साउजीसँग चाहिँ सोफा किन्दै आउँदाखेरि विवाह गर्नुभयो भन्ने खालको कुरा आयो, खास के रहेछ यो?
साँचो हो।
साँचो हो? यो सोफा किन्नु आउनुभएको थियो?
हजुर, म चाहिँ एज अ कस्टमर भएर आएको थिएँ, कुरा गर्दै जाँदा लभ परेर बिहे पनि भइहाल्यो।
ए, अब यहाँ आउँदा नि उठ्छ के
अलिक चर्को बोल्नु पऱ्यो।
कसरी भयो फेरि एकचोटि भन्नुहोस् त।
म चाहिँ पहिला एज अ कस्टमर भएर आएको थिएँ यहाँनिर। आउँदाखेरि चाहिँ मैले यहीँ सामान किन्न आएको थिएँ।
सोफाहरू।
हजुर, त्यसकै अन्तरालमा हाम्रो चाहिँ बोल्दा बोल्दै लभ परेर बिहे पनि भयो, अहिले सँगै पनि छौँ।
अन्त जस अन्तर्जात भए पनि तपाईँहरूको जिन्दगी ठिकै छ,
एकदमै रमाइलो खुसी साथ बितिरहेछ।
जस मन खुसीले बिहे गर्नुभएको नि?
हजुर, हाम्रो मन खुसीले नै एकअर्कालाई मन पराएर नै।
कति भयो बिहा गर्नुभएको?
हाम्रो 6 महिना पुरा हुन लाग्यो।
6 महिना।
हजुर।
अब घरको चाहिँ झै झै बिहे गर्नु चाहिँ बाँकी रहेछ नि।
हजुर,
अब साउजीसँग म कुराकानी गर्छु। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते सर, मेरो सुमन उपरकोटी।
ए, तपाईँको यो हलगडामा यत्रो सोफा सेन्टर छ, जहाँ चाहिँ सोफा, डाइनिङ, यो के अरे दराज जस्ता विभिन्न बिहा बर्तनदेखि लिएर आफ्नो घर, प्राइभेट घरमा सुन्दर घरमा सुन्दर तरिकाले सजाउने यी सोफाहरू, यी डाइनिङ टेबलहरू छ होइन। तपाईँ चाहिँ उहाँको साउजी हुनुहुँदछ, स्वात्तै बिहे गर्नुभएको छ बहिनीले,
हजुर हजुर,
कसरी भयो त्यस्तो?
यस्तै सर, अब उहाँ कस्टमर बनेर आउनुभएको थियो। अब सामान पनि कुरा गर्दै जाँदाखेरि सामान पनि लगेर जानुभयो।
हजुर,
यता फिटिङहरूमा चाहिँ मैले मान्छे पनि पठाएको थिएँ, अनि घरको सामानहरू नमिल्या भएर चाहिँ सामान फिटिङ भएन। अनि त्यसपछि पछि सामान फिटिङ गर्नु पऱ्यो भन्ने कुरामा चाहिँ कन्ट्याक्ट त्यहाँबाट चाहिँ स्टार्ट भयो।
स्टार्ट भयो।
हजुर, त्यहाँबाट स्टार्ट।
लभ चाहिँ त्यहीँदेखि सुरु भएको
हजुर हजुर, त्यहाँदेखि कुरा हुँदै जाँदाखेरि
कि पैसा लिनु भएन कि?
होइन, पैसा त पहिले नै पेमेन्ट भइसकेको थियो, पैसा त लिनै परिहाल्यो। अनि त्यसरी नै कुरा अगाडि बढ्दै जाँदाखेरि लगभग लङ टाइम पनि भएन, 2-3 महिना सेरोफेरो बोलियो र बिहे पनि भइहाल्यो।
बिहे पनि भइहाल्यो। अब झैँ झैँ बिहे चाहिँ तपाईँको कहिले हुन्छ?
हजुर हजुर, अब अहिले त तपाईँको लगभग लगभग माघ लाग्दै पनि छ, लगभग हुनसक्छ यही महिना।
यही माघ महिनामा अब झैँ झैँ बिहे गर्ने कुराकानी छ।
हजुर हजुर,
अब यत्रो सोफा सेन्टर तपाईँले खोल्नु भएको छ, यो लोकेसन चाहिँ कुन पो यो?
हाम्रो तपाईँको यो इटरी चोकदेखि चाहिँ धरान साइड जाँदाखेरि धरान बाटोमा तपाईँको आर्मी क्याम्पदेखि 500 मिटर माथिपट्टि पूर्व साइडमा गोर्खा बेकरीसँगै रहेको पूर्व साइडबाट पश्चिम फर्काएको फर्स्टै बिल्डिङमा चाहिँ हजुरहरूले अनलाइन सोफा सेन्टर देख्न सक्नुहुन्छ।
तर मलाई अचम्म लाग्दो नि, अब धेरै यो चाहिँ एउटा घटनै सम्झौँ होइन, र एउटा चाहिँ सम्बन्ध जोडिएका यी हुन्छन् नि, एउटा जिन्दगीदेखि सम्बन्ध जोडिएकाहरू हुन्छन् होइन।
हजुर,
अब यहाँ सुन्दा नि अनि अनपतेर छ, एउटा चाहिँ के अरे भनौँ न, एउटा कस्टमरले चाहिँ सोफा किन्दै आउँदाखेरि चाहिँ होइन यस्तो सुन्दर युवती अनि त्यहाँ ठ्याक्कै साउजीसँग बिहा हुनु होइन। फेरि अब उमेरमा नि त्यस्तो फरक त पर्दैन होला। कति वर्ष तपाईँको?
म 21।
तपाईँ
म 23 वर्ष।
खासै अनि त्यो 2 वर्षको मात्रै रहेछ।
ठ्याक्कै हेर्नु न जोडी, यस्तरी जोडी मिलेको रहेछ कि, यस्तरी जोडी मिलेको रहेछ कि ढुङ्गा खोज्दा देउतै मिल्यो यहाँनिर होइन। उहाँहरूको कथामा यो सत्य कथा न सत्य कथा है। फेरि तपाईँले चाहिँ यहाँ चाहिँ आज बनावटी कुराहरू भनेको छ होइन, उहाँ श्रीमान श्रीमती नै हो, भर्खरैदेखि जोडिनु भएको छ। तर अन्तर्जात भए पनि उहाँहरूको चाहिँ मिलमिलाप भनेको 6 महिनादेखि एकदम राम्रो छ। र यत्रो सोफा हाउस उहाँले खोल्नुभएको छ। यहाँ मात्रै होइन, उहाँले हल यहाँनिर बिर्तामोड, चितवन पनि खोल्दै हुनुहुन्छ।
हजुर, चितवन पनि हाम्रो लगतै यो माघ 1 गते सङ्क्रान्तिलाई मध्यनजर गरेर नै हाम्रो ओपनिङ गर्ने टार्गेट गरिरहेको छौँ। अहिले सोरुम फिनिसिङको काम भइरहेछ। 1 गतेदेखि
कहाँ कहाँ छ अरू तपाईँको सोफा हाउस?
हाम्रो पूर्वमा भनेको तपाईँको इटरी त मेन भइहाल्यो हाम्रो हेड अफिस, त्यसपछि बिर्तामोडमा भयो। बिर्तामोड हाम्रो धिमाल चोकैमा छ, त्यहाँनिर तपाईँको अनलाइन सोफा सेन्टर बिर्तामोड भनेर सर्च गर्नु पनि सक्नुहुन्छ। लगतै अब हाम्रो चितवन हुने भयो। चितवन सँगसँगै हाम्रो बुटोलमा छन्, तपाईँको दाङमा भयो घोराही, त्यस्तै पोखरामा छन्, काठमाडौँमा छन्। हाम्रो चाहिँ लगभग 9वटादेखि 10वटा ब्रान्चहरू चाहिँ चलिरहेछ।
आउनुहोस्, तपाईँ हामी आज रमाइलो कुराकानी गर्नेछौँ। साँच्चीकै प्रेम विवाह कस्तो हुँदो रहेछ, साँच्चीकै एउटा व्यक्तिले चाह्यो भने यति सुन्दर पनि हुँदो रहेछ भन्ने खालको आज आउँ हामी सुनौँ। बहिनीसँगै अब कुराकानी गर्छु होइन। अब तपाईँले साहुजीसँग विवाह गर्नुभयो होइन, तपाईँले सुरुमै देखेर मन पराउनु भएको कि अर्थात्
हजुर। होइन, उहाँसँग कुरा गर्दै जाँदा अब राम्रो राम्रो कुरा गर्दै जानुभयो, मन राम्रो लाग्यो। अनि त्यसैमा बोल्दा बोल्दै लभ परिहाल्यो, अनि त्यही भएर बिहे भयो।
हो दिल पक्ल्यो होइन, कुरा त्यही त हो नि।
हजुर। हजुर,
अनि तपाईँले उहाँसँग विवाह गरेपछि कतिको खुसी हुनुहुन्छ, कतिको दुःखी हुनुहुन्छ?
म एकदमै खुसी छु। अब त्यो के भन्ने, यहाँ मात्र भनेको होइन, म रियल लाइफमा पनि यो के भन्छ सामाजिक सञ्जालमा मात्र भनेको होइन, म रियल लाइफमा पनि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
अब उहाँ जस्तो श्रीमान पाउनुपर्छ होइन।
हजुर,
कति दिनको अन्तरमा, लगभग 3 महिना कति दिनमा चाहिँ त्यस्तो गहिरो लभ पऱ्यो कि अथवा एक दिनमै पऱ्यो कि कसो भयो?
यस्तो भयो, म क्लास जान्थेँ अनि क्लास गएर आउँदाखेरि हाम्रो कहिले कसो भेट हुन्थ्यो।
कस्तो भयो?
अनि भेट हुने क्रममा मैले नै भनेँ बिहे गर्ने। अनि उहाँले पनि ठिक छ, यस्तो दुःखको घडीमा साथ दिएको छु, हुन्छ भनेर नै सहजै स्वीकार गर्नुभयो। त्यसपछि हामी बिहे गऱ्यौँ।
दुवैजना सिङ्गल सिङ्गल हुनुहुन्थ्यो होइन त?
हजुर, सिङ्गलै थियौँ।
सिङ्गल सिङ्गल हुनुहुन्थ्यो, सजिलो भयो नि,
हजुर हजुर, एकदम सजिलो।
एकदम रमाइलो लाग्यो। अनि
अनि उहाँले चाहिँ के भन्नु, बिहे गरौँ भन्दा के भन्नु सुमन सरले चाहिँ?
उहाँले चाहिँ के गर्नुभयो बिहे गरौँ भन्दा त?
आत्तिनु त भएन।
एकचोटि त आत्तिनु भएको थियो।
उहाँले बिहे गरौँ भन्दा तपाईँलाई कस्तो लागेको थियो त्यतिखेर?
त्यति बेला अब अपरझट डिसाइड लिँदाखेरि त अब घर फ्यामिलीलाई पनि थाहा छैन, अलिक गाह्रो त भएको थियो नै। अब जस घर फ्यामिली मनाउँछु भन्ने हिसाबले चाहिँ मैले पनि ओके नै भने।
हो किन भन्नुभयो?
हजुर हजुर,
तपाईँको अरू त गर्लफ्रेन्ड त्यो केटीहरू थिएन गर्लफ्रेन्डहरू के फेरि रुए होला त फेरि पर थिएन होइन?
त्यस्तो त भएन। हजुर हजुर, त्यस्तो त भएन सर। हजुर हजुर
तपाईँको
मेरो त्यस्तो थिएन कहिले पनि। म पढाइमा एकदम पहिलोदेखि नै फोकस गर्ने मान्छे हो, म त्यस्तोतिर ध्यान पनि गएन।
सत्य थिएन?
सत्य थिएन।
कति पढ्नुभयो तपाईँ चाहिँ?
म ल पढ्दा पढ्दै यहीँ पढ्दै थिएँ, अनि एलएलबी गर्दै गर्दै कहिले कसो भेट हुँदा हुँदै सेकेन्ड सेमिस्टर चलिरहेको थियो, उहाँसँग ठ्याक्क भेट भयो, अहिले बिहे भइहाल्यो।
अब हेर्नुहोस् न, अब तपाईँको दुवैको जोडी एकदम ठ्याक्कै होइन, उमेरले पनि तपाईँको चाहिँ हाइटले पनि म्याच गरिरहेको छ। अब तपाईँको बिहामा चाहिँ यो सोफाहरू, यो हामी बसेर यो सोफा नै किन्नु परेन,
परेन।
बुढाकै सोफा छ नि त होइन होइन के गर्छ, नत्र भने त बिहा हुँदा त अब सोफाहरू किन्नु पर्थ्यो, यता ल्याउनु पर्थ्यो, घर सजाउनु पर्थ्यो होइन। अब सबैले एउटा सुन्दर घर सजावट गर्नको लागि सोफा, यस्तो दराजहरू, यो त सबै खालको चाहिँ हुँदो रहेछ होइन, यस्तो हुनु पर्थ्यो। र तपाईँको त आफ्नै श्रीमानको छ नि त अब
हजुर, मेरै श्रीमानको छ।
भनौँ न। तपाईँलाई यो सोफा यत्रो तपाईँ हलगाडामा यो दुईवटा चाहिँ होल्ड जस्तो भनौँ न होइन, दुईवटा बिल्डिङमा राख्नुपर्छ। तपाईँ एउटा कम्पनी पनि जस्तो रहेछ होइन।
हजुर हजुर,
कतिको लगानी छ यो टोटल्ली?
लगभग 1देखि 1.5 करोडको आसपासमा लगानी छ।
1.5 करोडको जस्तो लगानी छ तपाईँको यसमा चाहिँ।
हजुर हजुर हजुर
तपाईँको यो यसमा त्यसैले यो एकदम तपाईँको त्यस कारणले यो सोफाहरू सबै सस्तोमा होइन अरूभन्दा?
हजुर, फ्याक्ट्री पनि हाम्रो आफ्नै भएको हुनाले मार्केट हेरी चाहिँ तपाईँको एकदमै सुपथ त्यो अनुसारको रेटहरू छ। त्यसमाथि पनि हामीले सिजन अनुसारले अफरहरू चलाइरहेका हुन्छौँ। अब उहाँलाई पनि मेरो त्यो सिजन अनुसारको अफरले गर्दाखेरि नै भेट भएर बिहे भयो। अनि त्यो हुँदाखेरि पनि अब जस्तै तपाईँको बिहेको लगनहरूको टाइममा भयो, दसैँ तिहारहरूको केही चाडपर्वको टाइममा पनि हामीले विभिन्न अफरहरू चलाइरहेका हुन्छौँ। त्यही अनुसारले पनि तपाईँको एकदम राम्रो छ।
राम्रो छ है।
हजुर, उत्पादन पनि आफ्नै हो, त्यो हुँदाखेरि अफरहरू पनि त्यही अनुसारले आफ्नै उत्पादन भएर पनि अफर पनि चलाउने गर्छौँ हामीले। त्यो हुँदाखेरि पनि रेटहरू एकदमै सुपथ छन्।
ए होम डेलिभरी के छ त्यस्तो?
हजुर, होम डेलिभरी पनि हामीले हाम्रो सोरुम लोकेसनदेखि 40 किलोमिटरसम्म चाहिँ डेलिभरी फ्री राख्छौँ। किनकि तपाईँले यहाँदेखि आउनु, दमकदेखि आउनुभयो भने दमकसम्मको लागि फ्री भयो। दमकदेखि उताको लागि अब जस्तै तपाईँको केर्खाहरूतिरको आउनुभयो भने हामी उता बिर्तामोडको लोकेसन दिएर उताबाट कताबाट सहज हुन्छ कस्टमरलाई त्यही अनुसारले सेटिस्फाइड हुने तरिकाले चाहिँ हामीले कन्ट्याक्ट गराएका हुन्छौँ।
अब बहिनीलाई बिहा गर्नुभएछ, एउटा जस कस्टमरलाई बिहे गर्नुभएछ तपाईँ, कस्टमर होइन यहाँ बिहा जस्तै यो तपाईँको सोफा हेर्दै आउँदाखेरि होइन कस्टमरलाई बिहे गर्नुभयो तपाईँले होइन, खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदमै चाहिँ। अब मलाई पनि ब्रान्चहरू धेरै भएको हुनाले ह्यान्डलिङ गर्न पनि अलिकति असहज भइरहेको थियो। अब थोरै यहाँनिर आएर म्यानेज गर्ने मान्छेको चाहिँ अति अब आवश्यक भएको हुनाले पनि मैले डिसिजन चाहिँ एकदम छिटो लिएँ। हजुर, र अनि बिहे पनि त्यही अनुसारले छिटै भयो।
तपाईँले अब फेरि म्यानेजमेन्ट मात्रै गरे, म्यानेजमेन्ट गर्ने बिहा गर्नुभयो भन्छ कि बा मन दुखाउनुहुन्छ कि
होइन, त्यस्तो त मैले त्यो अनुसारले अरू कुराहरूमा पनि सबै कुरा पुऱ्याइदिइरहेको हुन्छु।
दिलहृदयबाट होइन?
हजुर हजुर हजुर,
अब तपाईँले होइन अन्तर्जाति विवाह भयो तपाईँको होइन, अब तपाईँको घरले के भन्ला, उहाँको घरले के भन्ला होइन, त्यो कुराहरू के आएको छ?
मेरो त सबैको राजी नै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ, किनकि सिङ्गल डिसिजन हो मेरो पनि, र पनि सबैजना खुसी हुनुहुन्छ फ्यामिलीदेखि लिएर। अब उसको पनि अब इन्टरकास्ट भएको हुनाले उसकोमा अलिकति खटपट त भइहाल्छ, र पनि आशा चाहिँ यो छ कि भोलिको दिनमा अवश्य पनि स्वीकार्नुहुन्छ, बोलाउनुहुन्छ।
तपाईँहरूको के छ? तपाईँ अन्तर्जात बिहे गर्नुभयो ल परेर होइन, अब एउटा यो सोफा किन्दै आउँदाखेरि तपाईँ साहुजीसँग बिहा गर्नुभयो, तपाईँहरूको परिवार खुसी छ कि दुःखी छ कि के छ?
हजुर। मेरो यता घरपट्टि चाहिँ एकदम खुसी हुनुहुन्छ, एकदम माया गर्नुभएको छ, सबैले सपोर्टै गर्नुभएको छ अहिलेसम्म। अब हजुर श्रीमानपट्टि चाहिँ, हजुर बुढापट्टि चाहिँ, यता माइतीपट्टि चाहिँ अब त्यही हो, थोरै थोरै दुखी हुनुहुन्छ, केही छ।
श्रीमानपट्टि बुढापट्टि भनौँ न, थोरै त दुःखी छ। के भन्नुहुन्छ माइतीलाई? अब भिडियो त हेर्छ होला,
अब हजुरहरूलाई सहज लाग्छ, माया लाग्छ भने उहाँहरूले तपाईँहरूले स्वीकारिदिनु, बोलाउनु, होइन भने अब के भन्ने र,
बोलाउनु फेरि पछि जाने होइन, माया त गर्नुहुन्छ होला नि त मम्मीले,
सबैले माया त गर्नु नै हुन्छ, नगर्ने भए यत्रो पढाउने लेखाउनु त हुँदैन थियो।
तपाईँलाई माया लाग्छ होला नि त, जाउँ जाउँ त लाग्छ, 6 महिना भइसक्यो,
कस्तो लाग्दैन दाइ, लाग्छ नि, जसलाई पनि माया लागिहाल्छ नि आफ्नो माइत घर, हुर्किएको ठाउँ, जन्मेको ठाउँ।
जाउँ जाउँ लाग्छ होला नि, बोलाए त कति आकाश कति राम्रो हुन्थ्यो होला भन्ने तपाईँको मनमा त छ होला, खटपट भइरहेछ।
त्यो त अब छोरी मान्छे जसलाई पनि भइ नै हाल्छ नि।
तपाईँले चाहिँ भोलि नै बोलायो भिडियो हेर्न, भोलि नै बोलायो भने भोलि नै जानुहुन्छ,
भोलि नै त भन्न सक्दिनँ, अब अलिक टाइम चाहिँ लाग्छ।
मिलाउनु पऱ्यो।
यता नि मिलाउनु पऱ्यो, उता पसल पनि खोल्दैछौँ, यता व्यस्त पनि छौँ, त्यही अनुसार टाइम निकालेर चाहिँ जान्छौँ।
ए अब तपाईँलाई अब अन्तर्जाति विवाह पहिला त थुप्रै थियो होइन, अहिले त खासै त्यस्तो छैन कानुनमा।
हजुर।
अन्तर्जाति विवाहमा अलिकति चाहिँ अबुझ समाज अबुझले गर्दाखेरि खटपट भएको कुरा त सबैले यथार्थ छ होइन, त्यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँ आफै भोगिराख्नु भएको छ
म चाहिँ के भन्न चाहन्छु भनेदेखि, यदि मेरो हस्बेन्ड बाहिर विदेशतिर ठुल्ठुलो कन्ट्रीतिर अस्ट्रेलिया, अमेरिका, क्यानाडातिर भएको भए चाहिँ उहाँहरूले स्वीकार्नुहुन्थ्यो, तर नेपालमै अब आफ्नै बिजनेस गरेर बसिराख्नु भएको छ। अब त्यो भएको कारणले अब थाहा पाउँछन् कि भन्ने तरिकाले नबोलाउनु भएको हो कि होइन। अब मेरो हस्बेन्ड यदि बाहिर देशतिर ठुल्ठुलो देशतिर ठुल्ठुलो नोकरी गर्नुहुन्थ्यो भने, धेरै धेरै पैसा कमाउनुहुन्थ्यो भने, उहाँ गाडी चढेर हिँड्नुहुन्थ्यो भने बोलाउनुहुन्थ्यो होला सायदै।
धेरै।
अब।